आज यहाँ उपस्थित भएर एउटा भेटघाटको अवसर जुराइदिनु भएकोमा म पनि यहाँ बिहान मात्रै मैले थाहा पाएँ, जसरी पनि आउनुपर्छ भनेर म आएको छु। यो अवसरको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो हाम्रो जेनजी आन्दोलनपछि जुन परिस्थिति सृजना भयो, जेनजी आन्दोलनको क्रममा जति शहीदहरू भए उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शहीद परिवारका सम्पूर्ण परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। यो घटनामा 21 गतेको जुन 23 गतेको जुन घटना घट्यो, त्यसपछि 24 गते त्यो घटनामा म पनि संलग्न थिएँ। त्यसपछि 24 गते पछि 25 गते 24 गतेकै बेलुका पनि विभिन्न ठाउँमा घाइते भएका परिवारहरू, घाइते साथीहरूलाई भेटघाट गर्न म पनि पुगेको थिएँ हस्पिटलहरूमा। र मैले भ्याएसम्म, सकेसम्म, जानकारी आएसम्म शहीद परिवारको साथ घरमा पनि पुग्ने प्रयास गरेँ र शहीद परिवारको आर्यघाटमा शहादत प्राप्त भएका शहीद परिवार आर्यघाटमा पुग्दा पनि म पुग्ने प्रयास गरेँ। धेरै ठाउँमा मैले चाहिँ आफूले सकेको प्रयास मैले गरेको थिएँ र मलाई अत्यन्तै दुःख लागेको छ। यो शहीद परिवार र घाइते परिवार, अहिले पनि धेरैजना घाइते हुनुहुन्छ, घाइते परिवारहरू जसले यो सुशासनको विषयमा राज्यको एउटा जवाबदेहिता, राज्यले गर्नुपर्ने दायित्व पुरा गर्नको लागि जुन किसिमको आन्दोलन शहीद जेनजीका साथीहरूले गर्नुभयो, तत्पश्चात पनि हामी मन्त्रीमण्डलमा आयौँ। मन्त्रीमण्डलमा चाहिँ आउँदाखेरि मलाई धेरै चरणमा शहीद परिवारका साथीहरूसँग धेरै किसिमका छलफलहरू र मन्त्री परिषदमा पनि प्रधानमन्त्रीसँग सुरुदेखि नै छलफलमा म पनि संलग्न थिएँ। केही मागहरूको सम्बन्धमा, केही चाहिँ शहीद परिवारलाई सम्बोधन गर्नुपर्ने विषयहरूको सम्बन्धमा क्याबिनेटमा, मन्त्री परिषदमा मैले गर्नुपर्ने सम्पूर्ण प्रयास मैले गरेको छु। यहाँलाई मैले पटक पटक जानकारी पनि गरेको छु। धेरै मागहरू भन्दा पनि शहीदको माग भन्न मलाई त्यति चाहिँ सहज लाग्दैन। शहीद त्यत्रो बलिदान दिनुभएको छ। हाम्रो चाहिँ करिब करिब 76 77 जनाले बलिदान दिनुभएको छ। राज्यले फर्मल्ली रिकग्नाइज गरेको 45 जना जस्तो लाग्छ मलाई। धेरै शहीदहरूको लाई सम्मानको लागि हामीले केही गर्नुपर्छ भनेर मन्त्री परिषदमा पटक पटक बोल्ने चाहिँ म एकजना हुँ। म एकजना, धेरै साथीहरू हुनुहुन्छ, म पनि एकजना हुँ। त्यो भएको हुनाले यसमा घाइते परिवारहरूको सम्बन्धमा पनि हामीले धेरै कुराहरू राख्यौँ। यस सम्बन्धमा यत्रो ठुलो आन्दोलन भयो, धेरैको क्षति भयो, पूर्वाधारहरू क्षति भए, मानवीय क्षति भए, तर सरकारले के गर्यो भन्ने विषय चाहिँ हामीलाई पनि पेचिलो थियो, एकदमै अप्ठ्यारो लाग्थ्यो। क्याबिनेटमा म पटक पटक कुरा गर्थेँ। जसले आन्दोलन गरे त्यही साथीहरू थुनिनुपर्ने अवस्था, धेरै साथीहरूलाई चाहिँ धेरै जेनजीका भाइ बहिनीहरूलाई जेलमा राखेको खबरले हामीलाई पनि पीडा लाग्थ्यो। मैले त्यो सम्बन्धमा पनि क्याबिनेटमा धेरै कुराहरू चाहिँ गरेको थिएँ र केही सुधारहरू पनि भयो। तर जति हामीले सोचेका थियौँ, जुन हिसाबले जेनजी आन्दोलनमा शहीदहरूले सपना बोकेका थिए, ती सपना सबै पुरा भएनन् भन्ने मलाई पनि लाग्छ। अब एउटा कुरा चाहिँ सरकार परिवर्तन भयो, चुनाव सुनिश्चित भयो, चुनाव फागुन 21 गते हुँदैछ, त्यो एउटा उपलब्धि हो। यो चुनाव पछिको सरकार एक यदि नयाँ नेतृत्व, नयाँ किसिमका चाहिँ भिजनसहितका साथीहरू र नयाँ नेतृत्व, पुराना शक्तिहरूलाई विस्थापित गर्न सक्यौँ भने एक हदसम्म शहीदको सपना साकार हुन्छ भन्ने विषयमा यति नै राखेँ। आगामी सरकारमा र आगामी सरकारको नेतृत्वको लागि संसदमा चाहिँ हामी रिप्रेजेन्टेसनको लागि एउटा उज्यालो नेपाल पार्टी दर्ता गरेर पनि अगाडि आएका छौँ र यो शहीदहरूको सपनालाई नै साकार पार्नको लागि हामी पनि राजनीतिक क्षेत्रमा आएर केही न केही योगदान दिनुपर्छ भन्ने हिसाबले हामी आएका छौँ। त्यसमा सबै साथीहरूको, सबै नेपाली जनताको, शहीद परिवारका साथीहरूको साथ सहयोग हुन्छ भन्ने मलाई लाग्छ र मेरो सम्पूर्ण प्रयास, आफ्नो सधैँभर प्रयास शहीद परिवारहरूको दुःखमा शहीद परिवारहरूसँगै चाहिँ सहकार्य गरेर अगाडि बढ्ने भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जहाँसम्म यो पासाङ शेर्पा भाइ हुनुहुन्छ, उहाँसँग मैले एकचोटि यो घटना घटेपछि मैले सम्पर्क भएको थियो, उहाँले फोन गर्नुभएको थियो, तपाईँहरूले शहीद परिवारको लागि केही गर्न सकिन्छ भने केही गर्नुहोला। यो डायस्पोराका साथीहरूले अमेरिकामा बसेर म उहाँसँग चाहिँ उज्यालो नेपाल अभियानको क्रममा अमेरिका गएर पनि उहाँहरूको सँगै धेरै भेटघाट र बसाइ पनि भएको थियो र सबैलाई मैले अनुरोध पनि गरेको थिएँ र उहाँहरूले त्यही अनुरोधलाई स्वीकारेर र उहाँहरूले मलाई भन्नुभएको थियो कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा, र उहाँले आएर हरेक ठाउँमा पुगेर वास्तविकता बुझेर आउनुभएको छ। यो एकदमै चाहिँ उहाँहरूको प्रयासप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँहरूले दीर्घकालीन रूपमा पनि एउटा शहीद परिवारसँग सहकार्य गर्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँहरू डायस्पोराका प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूबाट आगामी दिनमा पनि यस्ता साथ सहयोग र सहकार्यको क्रम अगाडि बढ्दै जाओस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँहरूबाट आज यो कार्यक्रममा मलाई बोलाएर शहीद परिवारका साथीहरूसँग भेटघाट गर्ने मौका दिनुभएकोमा सम्पूर्ण चाहिँ आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।